हस्ताक्षर एकैछिन अलिकति एउटा प्रश्न सोध्नै पर्ने हुन्छ।
धन्यवाद,
हिजो मात्रै सांसदमा उठेको छ हाम्रो
थोरै अगाडि आइ म्यामलाई चाहिँ अगाडि आउनु दिनु न।
अगाडि होइन छ संसदमा हिजो तपाईँको हस्ताक्षर अभियानप्रति गम्भीर आपत्ति जनाएका छन् एमालेका सांसदहरूले र चितवनमा काङ्ग्रेसकै आधिकारिक वक्तव्य पनि जारी भएको छ।
धन्यवाद। अब के छ ल,
अब यो तपाईँको हस्ताक्षर अभियानप्रति यसरी संसदमा उठिरहँदाखेरि होइन तपाईँहरूले कसरी लिनु भएको छ यसलाई बताइदिनुहोस् त।
हस्ताक्षर भनेको चाहिँ अब
गैर कानुनी भयो अरे तपाईँहरूको हस्ताक्षर अभियान,
हस्ताक्षर भनेको त्यही त म भन्दैछु, कुनै पनि नागरिकले हस्ताक्षर सो इच्छाले गर्ने हो एक है।
बालबालिकाको पनि प्रयोग भयो अरे।
उसले किन गरिरहेको छ भन्दाखेरि आज हामीसँग 2000, 3000 भनौँ न 25,000 अथवा भनौँ 2 करोड 3 करोडै आम नेपालीहरूले साइन गर्नुभयो भने पनि त्यसले के जनाउँछ भने नागरिकहरूले चाहिँ अन्याय अत्याचार भएको हेरिरहेका छन् र यसको पक्षमा चाहिँ सही हुनुपर्छ है, न्याय हुनुपर्छ है भनेर नागरिकको तर्फबाट उठेको एउटा समर्थन र नैतिक आवाज हो होइन। त्यसरी लिनुपर्छ हामीले हस्ताक्षरहरू भनेको। संसारभरि कति पेटिसनहरू फाइल हुन्छ होइन, एक्ज्याक्टली सिग्नेचरहरू, त्यही त सिग्नेचर अभियान त संसारभरि नै चलिरहेको छ नि होइन।
कानुनी राज्यको पालना गर्दैन त रासोपाले।
त्यो भनेको नागरिकले मैले देश परिवर्तनको पक्षमा, रबि लामिछानेज्यूमाथि भएको अन्यायको विपक्षमा र न्यायको पक्षमा मैले पनि एउटा हस्ताक्षर गरेको थिएँ है भन्ने चाहिँ नागरिकहरूलाई पनि एउटा नैतिक, आफूलाई पनि मैले समर्थन, मैले केही त गरेँ भन्ने एउटा महसुस हुने र अर्को चाहिँ कतिजनाको चाहिँ यो यसमा भोइस रहेछ त भन्ने चाहिँ यसले चाहिँ एउटा वेट होइन, न्यायको पक्षमा उभिन रेडी र अत्याचार भइरहेको चाहिँ मुख दर्शक मात्र नभएर नागरिकहरूले हस्ताक्षर पनि गरेका छौँ है, हामीले एउटा नैतिक समर्थन हाम्रो छ है, तपाईँ नआत्तिनुहोस् है भनेर जनताले दिएको नैतिक बल हो क्या यो चाहिँ।
काठमाडौँ आउन दिनु भएको छैन, उहाँहरूलाई अड्डासार भएको छैन, तपाईँहरूले कोसिस धेरै गर्नुभयो। रूपन्देहीमा उपनिर्वाचन छ, रूपन्देहीमा उपनिर्वाचन हुने अनि सभापतिलाई त्यहीँ राख्लान् जस्तो लाग्छ त सरकारले? अब चाहिँ अड्डासार गर्लान् कि के छ?
अब मसँग यसको उत्तर छैन, अब सरकारले के गर्छ भन्ने कुरा तपाईँहरूलाई अझै बढी थाहा होला।
रूपन्देहीको मामिलामा चाहिँ के छ, तपाईँहरूको तयारी कस्तो छ? सम्भवतः सागर ढकालको पनि बडो चर्चा आइरहेको छ, उहाँलाई तपाईँहरूले उठाउने कुरा के छ, कसो छ, ठ्याक्कै भन्न मिल्छ भने?
त्यसको लागि हाम्रो छलफल चलि नै रहेको छ, अब ठ्याक्कै निर्णय भएपछि अनि सार्वजनिक गरौँला।
तयारी चाहिँ कस्तो छ?
तयारी व्यापक भइरहेछ सम्भवतः।
एक सिट बढ्छ रासोपाको?
अब हामीले अझै बढी म त के भन्छु भने अब यो सानो सानो उपनिर्वाचनमा अल्मलिनुभन्दा पनि हामीले चाहिँ 84को लागि अझै बढी तयारी गर्न आवश्यक छ है।
सानो होइन, एक सिट बढ्छ तपाईँको।
है
त्यो चाहिँ तयारी हुनु पऱ्यो नि।
अनि जस्तो जस्तो
चट्ट विदेशमा जाने बस्ने अनि यसो मत प्रक्रिया चले बेला चाहिँ आउने, निर्वाचन लड्ने अनि फेरि फरार हुने। जित्यो भने ठिकै छ, नजिते चाहिँ नेपाल छोडेर फेरि देशको अनुहार नहेर्ने, त्यस्ता खालका चाहिँ बढी भए रासोपाभित्र या नयाँ अनुहारहरूभित्र। त्यसले गर्दाखेरि चाहिँ देश बनाउने होइन यिनीहरू, के अरे अवसरवादी भए, चुनावमुखी भए भनेर भनिरहेछन्।
यस्तो छ अहिले
अझ यसरी नेपाल चाहिँ भिजिट भिसामा आउने प्रवृत्ति चाहिँ बढ्दै गएको छ।
जुन विदेश जाने बित्तिकै राष्ट्रघाती हो होइन, देशद्रोही भनौँ अथवा भनौँ देशको माया लाग्दैन त्यही भएर विदेश गयो होइन, अवसरवादी होइन, अब देशको माया लाग्दैन त्यही भएर विदेश गयो भन्ने अभिव्यक्ति चाहिँ एकदमै यो चाहिँ नागरिकको आफ्नो देशको नागरिकलाई नागरिकै ठान्न नचाहेको जस्तो देखिन्छ होइन।
राष्ट्रघाती भने होइन, अवसरवादी चुनावमुखी भने होइन।
त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने यदि देशमा पर्याप्त अवसर हुन्थ्यो भने त रोजगारीको लागि युवाहरू जान्न थिए नि त बाहिर।
अमेरिकाभरि यति बेला रासोपाको चहलपहल देखिया छ।
छ, एकदम छ।
यस्तो
रासोपालाई अमेरिकाबाट आएको सन्देश चाहिँ के छ? उहाँहरूले के भन्नुभएको छ? तपाईँहरूलाई सुझाव, तपाईँहरूलाई सन्देश उहाँहरूले दिँदाखेरि चाहिँ के दिनुभएको छ?
अमेरिकामा मात्र होइन, मैले चाहिँ यो के देखेको छु भने प्रवासमा हुनुभएका सम्पूर्ण नेपालीहरूले आफ्नो वंशजको नागरिकता खारेज नहोस्, नेपालीहरू चाहिँ संसारको जुनै कुनै कुनामा चाहिँ सधैँभरि नेपाली भएर कानुनी हक अधिकार बोकेरै बस्न पाऊँ भन्ने चाहिँ उहाँहरूको धारणा छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्पष्ट रूपले उठाइरहेको विषय पनि हो, गैर आवासीय नेपालीहरूले सधैँभरि नेपाली नागरिक भएर बाँच्न पाउनुपर्छ एक। दोस्रो मत अधिकारको विषय छ, उहाँहरूले इलेक्ट्रोल भोटल सिस्टम तपाईँहरूले डेभलप गरिदिनु भयो भने हामीले यहीँबाट भोट हाल्छौँ नि, हामी देशसम्म किन आइराख्न पर्यो र यहाँ सबै भन्ने विषय छ। अब हामीले यो संसदमा पनि विषय उठाइ नै रहेका छौँ। यहाँहरूलाई थाहा पनि होला 2075 साल चैत्र महिनामा यो सर्वोच्च अदालतको सपना प्रधान मल्ल होइन, उहाँ सहितको संयुक्त इजलासले चाहिँ निर्णय गरेर गैर आवासीय नेपालीहरूलाई, प्रवासमा भएका नेपालीहरूलाई चाहिँ मत अधिकार दिनुहोस्, भोट हाल्ने व्यवस्था गर्नुहोस् भन्ने निर्णय समेत पनि गरिसकेको छ। तर देखि नै राख्नु भएको छ सरकारले यसतर्फ काम गरेको देखिँदैन। यसतर्फ पनि यहाँहरूले आवाज उठाइदिनुहोस् भनेर हामीलाई सुझाव आएको छ। हामीले निरन्तर यस पक्षमा आवाज उठाइ नै रहेका छौँ।
इलेक्टोरल राइट्सको जुन कुरा छ नि, अब नेपालमै पनि हामीले देख्छौँ मतदान भएकै बेलामा पनि कतिले मत हाल्न नपाउनु भएको अवस्था रहन्छ, कतिपय टेक्निकल प्रब्लमहरू नेपालले फेस गरिरहेछ। त्यो अवस्थामा विदेशमा रहेका हाम्रा प्रवासमा रहेका दाजुभाइहरूले भोट हाल्ने वातावरण बन्ला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हाम्रो प्रयास त हो होइन। अब सर्वोच्च अदालतले निर्णय गर्न नपाउँदै कतिपय चाहिँ तपाईँको कार्यान्वयनमा गएको हामीले देखिरहेका छौँ। कतिपय विषयमा पक्राउ पूर्जी जारी भएको छैन, त्यो ड्राफ्ट पेपर समेत प्रिन्ट भएर आइसकेको छैन, यता चाहिँ कार्यान्वयन भइसकेको हुन्छ। तर 2075 सालमा सर्वोच्च अदालतले निर्णय गरिसकेको मत अधिकार सम्बन्धीको विषय आजसम्म किन सम्बोधन भएको छैन त? आजसम्म सरकारले किन यसलाई चाहिँ गहिरो गम्भीर भएर लिएको छैन भन्दाखेरि यहाँ उहाँहरूलाई डर छ। अहिले सत्तामा जो जो हुनुहुन्छ, गठबन्धन भएको जसको चाहिँ बहुमत पुगिरहेको छ, हाली मुहाली चलिरहेको छ, उहाँहरूलाई डर छ विदेशमा हुनुभएका नेपालीहरूले विदेशमै बसेर नेपालको नेता छान्न पाउने गरिकन भोट इलेक्ट्रोल सिस्टम हामीले डेभलप गर्यो भने उहाँहरू विस्थापित हुनुहुन्छ भन्ने उहाँहरूलाई डर छ। त्यो कारणले हाम्रो योपालि मत पुग्दैन, हामी अल्पमतमा छौँ, हाम्रो प्रयास रहन्छ। सम्भवतः 84सम्म यो हामीले स्थापित गर्नको लागि प्रयास गरे तापनि हुन देलान् जस्तो चाहिँ छैन, यहाँहरूलाई थाहा नै छ होइन। त्यो कारणले हामीले 84मा के भनिरहेका छौँ, संसारभरि नेपालीहरू जो जो हुनुहुन्छ बिदाहरू बचाएर भए पनि नेपाल आएर एकपटकलाई भोट गरिदिनुहोस्। हामीले जब सरकार बनाएर जनताको पक्षमा नीति बनाउन पाउँछौँ तब हामी प्रवासमा हुनुभएका जुनसुकै संसारको कुनामा हुनुहुन्छ तपाईँले भोट गर्ने सिस्टम चाहिँ हामी डेभलप गर्छौँ, इलेक्ट्रोल भोटर सिस्टम।
तर तपाईँहरूको यो अभियानलाई नि सत्ता पक्षले के भनिरहेका छन् भने रासोपा अब नेपालमा सकियो, त्यस अर्थमा अब विदेश विदेश धाइरहेछ, अब रासोपासँग भएको जनमत भनेको नेपाल बोर्डर पारी मात्र हो भनेर भनिरहेका छन् के।
त्यो जो जसले त्यो अभिव्यक्ति दिनुभएको छ नि त्यसले के भन्छ भने विदेशमा हुनुभएका नेपालीहरूलाई उहाँहरूले नेपाली सोच्नु भएन होइन, नेपाली हुन् नि त। संसारको जुन कुनै कुनाबाट चाहिँ नेपाली सधैँभरि नेपाली रहिरहनु पाउनुपर्छ र भोट हाल्न पाउनुपर्छ होइन। त्यो तपाईँको जुन उहाँको अभिव्यक्ति छ तपाईँले भन्नुभयो नि भर्खर, त्यसबाट नै एकदमै त्यो विदेश जाने बित्तिकै नेपाली चाहिँ नेपाली रहन्न है भन्ने जस्तो खालको चाहिँ अभिव्यक्ति आएको छ, जुन एकदमै यो चाहिँ राष्ट्रघाती अभिव्यक्ति भन्छु म।
तपाईँहरूले 36,000 मत जनप्रतिनिधिको लागि आह्वान पनि गर्नुभएको छ र विश्वभरबाट नेपाल आएर उठ्न पाउने एउटा खुला वातावरण दिनुभएको छ। तर त्यसलाई के भनिरहेका छन् अहिले त्यो पनि आवाज उठिरहेको छ, चट्ट विदेशमा जाने बस्ने अनि यसो मत प्रक्रिया चले बेला चाहिँ आउने, निर्वाचन लड्ने अनि फेरि फरार हुने, जित्यो भने ठिकै छ, नजिते चाहिँ नेपाल छोडेर फेरि देशको अनुहार नहेर्ने, त्यस्ता खालका चाहिँ बढी भए रासोपाभित्र या नयाँ अनुहारहरूभित्र। त्यसले गर्दाखेरि चाहिँ देश बनाउने होइन यिनीहरू, के अरे अवसरवादी भए, चुनावमुखी भए भनेर भनिरहेछन्।
यस्तो छ
अझ यसरी नेपाल चाहिँ भिजिट भिसामा आउने प्रवृत्ति चाहिँ बढ्दै गएको छ भनेर भन्नु।
अहिले देशभित्र कस्तो भइदिएको छ भने प्रत्येक 3वटा घरमध्येको दुईवटा घरमा युवा हुनुहुन्न, कहाँ हुनुहुन्छ? विदेशमा हुनुहुन्छ। कि उहाँहरू ब्रेन कसै खनाइराख्नु भएको छ कि मसल आफ्नो पावर होइन आफ्नो श्रम कतै खनाइराख्नु भएको छ भने मतलब एकदम श्रमजीवी, बुद्धिजीवी, पढे लेखेका, कामहरू गरिराख्नु भएको होइन, उताको सिस्टम प्रपरली बुझ्नु भएको अधिकांश युवाहरू देशमा हुनुहुन्न, देश बाहिर हुनुहुन्छ। अब हाम्रो आह्वान के हो भने देशलाई तपाईँहरूको आवश्यकता छ। यहाँहरूले जुन श्रम गर्न सिक्नु भएको छ, एक्सपिरियन्स बटुल्नु भएको छ, एक्सपर्टिज बटुल्नु भएको छ, त्यो चाहिँ देशलाई आवश्यक छ भनेर हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेर आउनुहोस्, देशमै नेतृत्व लिनुहोस्, सक्नुहुन्न भने भोट हाल्नुहोस्, त्यो पनि सक्नुहुन्न भने कम्तीमा प्रचार प्रसारमा लागिदिनुहोस्। यो अभियानमा देश परिवर्तनको अभियानको एउटा हिस्सा, एउटा कोसे ढुङ्गा तपाईँहरू बनिदिनुहोस् भनेका हौँ। र हामीले जसले पनि त्यो के भन्नुभयो अरे तपाईँले, विदेश जाने बित्तिकै, जुन विदेश जाने बित्तिकै राष्ट्रघाती हो होइन, देशद्रोही भनौँ अथवा भनौँ देशको माया लाग्दैन त्यही भएर विदेश गयो होइन, अवसरवादी होइन, अब देशको माया लाग्दैन त्यही भएर विदेश गयो भन्ने अभिव्यक्ति चाहिँ एकदमै यो चाहिँ नागरिकको आफ्नो देशको नागरिकलाई नागरिकै ठान्न नचाहेको जस्तो देखिन्छ होइन।
राष्ट्रघाती भने होइन, अवसरवादी चुनावमुखी भने होइन।
त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने यदि देशमा पर्याप्त अवसर हुन्थ्यो भने त रोजगारीको लागि युवाहरू जान्न थिए नि त बाहिर होइन।
जस्तो अन्तिममा तपाईँहरू जस्तो मिसन 84 भनेर अगाडि बढिराख्नु भएको छ, रूपन्देहीमा चुनाव आइरहेको छ, उपचुनाव होइन, रूपन्देहीको मामिलामा चाहिँ के छ तपाईँहरूको तयारी कस्तो छ? सम्भवतः सागर ढकालको पनि बडो चर्चा आइरहेको छ, उहाँलाई तपाईँहरूले उठाउने कुरा के छ कस्तो छ ठ्याक्कै भन्न मिल्छ भने
त्यसको लागि हाम्रो छलफल चलि नै रहेको छ। अब ठ्याक्कै निर्णय भएपछि अनि सार्वजनिक गरौँला।
तयारी चाहिँ कस्तो छ?
तयारी व्यापक भइरहेछ सम्भवतः।
एक सिट बढ्छ रासोपाको?
अब हामीले अझै बढी म त के भन्छु भने अब यो सानो सानो उपनिर्वाचनमा अल्मलिनुभन्दा पनि हामीले चाहिँ 84को लागि अझै बढी तयारी गर्न आवश्यक छ है।
सानो होइन, एक सिट बढ्छ तपाईँको, त्यो चाहिँ तयारी
है
अनि जस्तो अमेरिकामा रहेका नेपाली नागरिकहरूको चाहिँ रबि लामिछानेप्रति विशेष गरी सभापतिप्रतिको धारणा कस्तो पाउनुभयो तपाईँले पछिल्लो समय?
हुनु पऱ्यो नि।
होइन, व्यापक रूपले संसारभरि रहनुभएको नेपालीहरूले चाहिँ राजनैतिक प्रतिशोध भएको छ है, अन्याय नै भएको है, होइन, अनुसन्धान गर्ने भनेको छ।
अलिक खस्किँदो मात्रामा छ भनेर भन्ने पनि बुझिन्छ।
राज्यका सम्पूर्ण निकायहरू शक्तिहरू उहाँहरूसँगै छ, परिचालन गर्नुभएको छ, तर न प्रमाण छ न केही छ। तर अनुसन्धानको रूपमा चाहिँ यतिकार समयसम्म किन थुनेर राखिएको छ, यदि दोषी हो भने सजाय दिउँ न त भन्ने नै उहाँहरूको पनि भनाइ छ। त्यही भएर यो प्रतिशोध हो, प्रतिशोधको विरुद्धमा हाम्रो नैतिक समर्थन छ भनेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ।
अब काठमाडौँ आउन दिनु भएको छैन उहाँहरूलाई, अड्डासार भएको छैन, तपाईँहरूले कोसिस धेरै गर्नुभयो। अब रूपन्देहीमा उपनिर्वाचन छ, रूपन्देहीमा उपनिर्वाचन हुने अनि सभापतिलाई त्यहीँ राख्लान् जस्तो लाग्छ त सरकारले? अब चाहिँ अड्डासार गर्लान् कि के छ?
अब मसँग यसको उत्तर छैन, अब सरकारले के गर्छ भन्ने कुरा तपाईँहरूलाई अझै बढी थाहा होला।
रूपन्देहीमा के छ अहिले उहाँको अवस्था? जसरी भनिएको छ जेलमा चाहिँ अलिकति गाह्रै गरेर बस्नु भएको छ अरे, छानो मुनि चाहिँ टिनको छानो मुनि हुनुहुन्छ अरे, त्यस्तो खालको वातावरण पनि राम्रो छैन भन्ने कुरा भन्नुभएको छ।
मच्छर पड्काउँदै बस्नुहुन्छ अरे गर्मीमा भनेर भन्दैछ।
के हो त्यो ठ्याक्क तपाईँहरू त जान्नु भएको छ
होइन, उहाँले त के रबि लामिछानेज्यूले के भन्नुभएको छ भने मेरो लागि एक्स्ट्रा फेसिलिटी चाहिँदैन भन्नुभएको छ है। एक्स्ट्रा फेसिलिटी चाहिँदैन, जुन
भनेको उहाँलाई दुःख छैन?
हिसाबले अरू कैदीहरूलाई राखिएको छ, अरूलाई थुनामा राखिएको छ, उहाँहरूको चाहिँ गुणस्तर हेर्नु पर्यो होइन। बेला बेलामा हेल्थ चेकअप हुनु पर्यो, बेला बेलामा भनौँ न के छ त त्यहाँ अध्ययन, कति त अध्ययन गर्न नपाएर पनि लामो समयसम्म बस्नु भएको। मैले आफैले म सेन्ट्रल जेल भिजिट गर्न गएको थिएँ। सेन्ट्रल जेल भिजिट गर्दाखेरि मैले के देखेँ त्यहाँ भन्दाखेरि फिमेलहरूलाई जुन मेन्स्ट्रुएसन हुँदाखेरि सेनिटरी प्याडको उपलब्धता होइन, कतिपयले चाहिँ अध्ययन गरिराख्नु भएको छ। पहिला पहिला के हुन्थ्यो, सेन्ट्रल जेलभित्र नै प्रश्नपत्र चाहिँ लगिन्थ्यो रहेछ, इक्जाम दिन पाउँदो रहेछ, तर उहाँहरू त्यो इक्जाम दिन पाइराख्नु भएको छैन भनेपछि कैदीहरूको पनि मानव अधिकार र मौलिक हक अधिकार चाहिँ संरक्षित र सुनिश्चित हुने वातावरण बन्नुपर्छ। रबि लामिछानेज्यूको लागि मात्र होइन, सबैको लागि मानव हो नि त उहाँ पनि होइन, मानव अधिकारको कुरा आउँदैन।
रविजीको पनि मानव अधिकार हनन छ, उहाँको अधिकार हनन भएको छ कि छैन त्यहाँ जेलमा अहिले?
अब त्यो चाहिँ मैले अपडेट लिन पाएको छैन होइन। मैले के भन्न खोजेको भने देशभरिको कुनै पनि कारागारमा चाहिँ आम नागरिकले नागरिक भएर बाँच्न पाउनुपर्छ, मौलिक हक अधिकार सुनिश्चित हुनुपर्छ।
अब हस्ताक्षर एकैछिन अलिकति एउटा प्रश्न सोध्नै पर्ने हुन्छ।
धन्यवाद,
हिजो मात्रै सांसदमा उठेको छ हाम्रो
थोरै अगाडि आइदिनु, म्यामलाई चाहिँ अगाडि आउनु दिनु न।
अगाडि होइन छ संसदमा हिजो तपाईँको हस्ताक्षर अभियानप्रति गम्भीर आपत्ति जनाएका छन् एमालेका सांसदहरूले र चितवनमा काङ्ग्रेसकै आधिकारिक वक्तव्य पनि जारी भएको छ।
धन्यवाद। अब के छ ल,
अब यो तपाईँको हस्ताक्षर अभियानप्रति यसरी संसदमा उठिरहँदाखेरि होइन तपाईँहरूले कसरी लिनु भएको छ यसलाई बताइदिनुहोस् त।
हस्ताक्षर भनेको चाहिँ अब
गैर कानुनी भयो अरे तपाईँहरूको हस्ताक्षर अभियान,
हस्ताक्षर भनेको त्यही त म भन्दैछु, कुनै पनि नागरिकले हस्ताक्षर सो इच्छाले गर्ने हो एक है।
बालबालिकाको पनि प्रयोग भयो अरे।
उसले किन गरिरहेको छ भन्दाखेरि आज हामीसँग 2000, 3000 भनौँ न 25,000 अथवा भनौँ 2 करोड 3 करोडै आम नेपालीहरूले साइन गर्नुभयो भने पनि त्यसले के जनाउँछ भने नागरिकहरूले चाहिँ अन्याय अत्याचार भएको हेरिरहेका छन् र यसको पक्षमा चाहिँ सही हुनुपर्छ है, न्याय हुनुपर्छ है भनेर नागरिकको तर्फबाट उठेको एउटा समर्थन र नैतिक आवाज हो होइन। त्यसरी लिनुपर्छ हामीले हस्ताक्षरहरू भनेको। संसारभरि कति पेटिसनहरू फाइल हुन्छ होइन, एक्ज्याक्टली सिग्नेचरहरू, त्यही त सिग्नेचर अभियान त संसारभरि नै चलिरहेको छ नि होइन।
कानुनी राज्यको पालना गर्दैन त रासोपाले।
त्यो भनेको नागरिकले मैले देश परिवर्तनको पक्षमा, रबि लामिछानेज्यूमाथि भएको अन्यायको विपक्षमा र न्यायको पक्षमा मैले पनि एउटा हस्ताक्षर गरेको थिएँ है भन्ने चाहिँ नागरिकहरूलाई पनि एउटा नैतिक, आफूलाई पनि मैले समर्थन, मैले केही त गरेँ भन्ने एउटा महसुस हुने र अर्को चाहिँ कतिजनाको चाहिँ यो यसमा भोइस रहेछ त भन्ने चाहिँ यसले चाहिँ एउटा वेट होइन, न्यायको पक्षमा उभिन रेडी र अत्याचार भइरहेको चाहिँ मुख दर्शक मात्र नभएर नागरिकहरूले हस्ताक्षर पनि गरेका छौँ है, हामीले एउटा नैतिक समर्थन हाम्रो छ है, तपाईँ नआत्तिनुहोस् है भनेर जनताले दिएको नैतिक बल हो क्या यो चाहिँ। त्यसरी लिनु।
सूर्य थापाजीलाई के भन्नुहुन्छ त? हिजो उठाउनु भयो नि, हेर्नुभयो होला, उहाँ सहकारी मन्त्री पनि बन्ने चर्चा छ, बन्दै हुनुहुन्छ अरे।
अब यो उहाँहरूको विवेक, त्यही त उहाँहरूको विवेकले उहाँहरूलाई जे जे दिएको छ उहाँहरूले त्यही नै बोल्नुहुन्छ, जसले जति जानेको छ त्यति बोल्ने हो। हामीले जनताको पक्षमा उभिन जानेका छौँ, जनता हाम्रो पक्षमा उभिँदै हुनुहुन्छ, त्यसरी नै लिउँ यसलाई।
हस्,
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
तातो छ कि केटा?